हेलो गाइज, आज हामी चाहिँ कहाँ जाँदैछौँ?
टक्क लाएर होइन, कहाँ छौँ भन्नु न पहिला चाहिँ।
कहाँ सबै थाहा छैन तिमीहरूलाई।
ल आज हामी कहाँ छौँ होला?
हाम्रो यात्रा नै थाहा छैन। अब हामी चाहिँ
फेरि ह्यान्डसम ह्यान्डसम, अब आफूले आफूलाई भन्ने हो ह्यान्डसम, अरूले त अब त्यस्तै हो। र तपाईँहरूलाई स्वागत छ आजको हाम्रो अर्को भिडियोमा। अनि आज हामी जाँदैछौँ यही नजिकैको, आज हामीले नयाँ बाइक निकाल्न लागेको यहाँ तलबाट
नयाँ बाइक सरप्राइज दिनु आँटेको होला।
नयाँ बाइक, नयाँ बाइक कुन बाइक हो त्यो चाहिँ हामी भरे नै देखाउनेछौँ।
सरप्राइज दिन लागेको छौँ। हेर्नु होला है त, हेर्नु होला तपाईँहरूले होइन।
मामा भान्जाको खतरा भ्लग आउँदैछ आज।
फेरि सानो ऊ भान्जो मेरो, म मामा भान्जा भ्लगमा स्वागत छ तपाईँहरूलाई। हेर्नु होला अन्तिमसम्म। टक्क लगाएर हामी जाँदैछौँ अहिले चाहिँ यहाँ।
डेब्यु त फर्स्ट टाइम होला
फर्स्ट टाइम,
छैन
तिम्रो भ्लगमा।
पहिला नि आएको छु,
आएको छ नि, तपाईँहरू चिन्नुहुन्छ हुन्न?
ए
अस्ति किचनमा काम गरेको नि आएको छु,
तपाईँहरू चिन्नुहुन्छ हुन्न? कमेन्ट गर्नु त उहाँको।
फेमस हो नि।
ल let's go.
हामी चाहिँ तयारी अवस्थामा छौँ। घाम यस्तो लागिरहेछ आज, धेरै पछि घाम लाग्यो जस्तो लाग्यो मलाई।
ल निकाल्न लागेको बाइक चाहिँ हो, निकालिसक्यौँ हामीले साथी।
साँच्ची निकाल्नु आँटेको बाइक चाहिँ यही हो।
बाइक निकाल्नु लागेको भनेको यो निकालिसक्यौँ हामीले बाइक, कस्तो छ होइन?
बाइक बनाउन हिँडेको बाटो नै भुलिएछ भन्दा नि मैले चाहिँ बिर्सिहालेँ बाटो कहाँ हो कहाँ। म भिडियो गर्ने धुनमा थिएँ, यता फेरि स्पिड कतिमा थियो अरे?
104।
104मा थियो स्पिड। त्यही भएर उता स्पिड हानेको हानेकै मैले चाहिँ बाटो भुलेको भुलेकै, बाटो भुलेर फेरि अहिले चाहिँ हाम्रो पछाडि हो। अनि फेरि हामी अहिले चाहिँ फेरि फर्किँदैछौँ। अहिले चाहिँ हुनु चाहिँ बाटो चाहिँ त्यता हो। अब फेरि यहाँबाट यस्तो घुमेर जानुपर्छ। अब फेरि बाटो घुम्दैछौँ हामी। यस्तो बिजी रोड छ, जाने फेरि भुलियो भने राम्रै हुन्छ।
अब बिस्तारै जानुपर्छ अब त।
अघि नै तपाईँले त यताबाट हो कि त भनिराख्नु भएको थियो नि।
यताबाट हो कि भनेको क्या, त्यही भएर यहाँनिर अब उहाँ नै हो घर त कहाँ अब यता
हामी त जडीबुटी पुगिसकिएछ, दुई स्टेसन पार गरिसकिएछ। अगाडि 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 हो हो, यहीँ रोक्नु त।
अगाडि जानु
ए हामी चाहिँ यामा कम्पनीमा सोरुममा आइसक्यौँ।
कुन चाहिँ मन पर्छ साथीहरू आउनुहोस्।
मलाई त यहाँ हेरेको कुनै मन परेन,
अलिक राम्रो यो होला
बुलेटभन्दा कुनै मन पर्दैन, आँखै बैमानी छ मेरो।
सेम सेम, तर यहाँ मध्येको
ए यहाँ मध्येको त मलाई ठिकै छ, सबै आफ्नो आफ्नो ठाउँमा सबै ठिकै छ।
तर यो डल्लो डल्लै हुन्छ।
यो ट्याङ्की चाहिँ ठुलो हो।
हामी चाहिँ सुरु गरिसकेका छौँ हाम्रो अब सर्भिसिङको काम। यो टक्क बाइक। ल अब चाहिँ हामी चाहिँ यहाँनिर नानालाई प्र्याङ्क गर्नु गइरहेछौँ है त।
यो चाहिँ डिलिट गर्नु। अघि मैले यो पठाएको थिएँ नि त, कति पनि भएको केही पनि भएको रहेनछ भनेर यो म डिलिट गर्छु होइन। के भनौँ, पैसा पुगेन भने
अब पैसा पुगेन भन्नु, अनि इन्जिनमा अलिक समस्या भएछ भन्नु, अनि त्यही भएर इन्जिनको एकदमै धेरैवटा सामानहरू फेर्नु परेछ भनेर हामी चाहिँ नानालाई पैसा
अघि कति पो दिनुभएको थियो?
6000, अब 6000, 6000, 7000।
6000, अब 7000 मागिदिनु।
ल हामी चाहिँ यहाँ साथीहरू हामी यस्तो काम पनि गर्छौँ बेला बेला।
क्युआर चाहिँ मेरो पठाइदिउँ।
यहाँ भान्जाको क्युआर पठाइदिने होइन, यहाँ छिट्टो हालिदिनु त भन्ने 6000 7000।
कति 7000 पुगेन भनेको छ है कि 700 लेख्यो हो।
7000 नै हो, 6 7 अब 13,000। हामीलाई चाहिँ यहाँनिर पैसा पुगेन भनेर नानालाई पैसा माग्दैछौँ है साथीहरू।
हामीले चाहिँ अहिले बाइक सर्भिसिङ गरेर पनि हाम्रो काम सकिसक्यो। अब चाहिँ हामी यहाँबाट चाबेल जानेछौँ। हाम्रो काम छ चाबेलमा, गर्कुमा। उता तयारी हुँदै हुनुहुन्छ।
गर्नु जानुभएको छ। म चाहिँ यहाँ बसिरहेको छु, आउँदै हुनुहुन्छ परबाट। अघि चाहिँ हामी यहीँ जडीबुटी आइपुगेको थियौँ है, बाटो भुलेर। अनि अहिले चाहिँ हामीले हाम्रो सर्भिसिङको काम सकेर पनि हामी फेरि, हामी अहिले कहाँ जाँदैछौँ रे? अहिले चाहिँ हामी
किन गन्तव्य हौ?
थाहै छैन। ओइ ओइ ओइ, यस्तो छ है डेन्जर। गन्तव्यहीन, कहाँ जाने भन्ने थाहा छैन। तर पनि हामी कि त सातो बाटो जान्छौँ कि त भृकुटी मण्डप जान्छौँ, दुईटामा एउटा हुन्छ। डेन्जरै जाम लाग्छ है यहाँ चाहिँ। अहिले बल्ल बल्ल जाम खुलेर कहाँबाट जाने? अलिक उतैबाट जाउँ होला। के चाहिँ? पैसा भनेको के केले हाल्नुभयो?
त्यही त, के केले हालिसकेको थियो, फेरि तिमीहरू दुईजनाले चाहिँ उयो पैसा लागेको भए पनि उसले हाल्छु हाल्छु त दुईजनाले फेरि।
होइन। होइन।
कि प्र्याङ्क हानिस् कि क्या हो?
होइन, होइन, त्यहाँ अघि चाहिँ के के हो बा छैन भनेर चाहिँ भनेको, फेरि हेर्दाखेरि रहेछ र फेरि के केले फेरि लगाइदिनु भयो, लाउनु भयो 7000।
चल्दैन भनेर? ए, ल, ल, ल।
ल, ल, भरै दिनु न, भरै दिनु न।
होइन, तिमीहरूले त्यो उयो गरेको होला।
के?
कल गरेको रहेछ फेरि तत्कालै गरेको।
भान्जा, के हो कुरो यहाँ भन्नु छिटो।
अब नपत्याइ बिलै हेरेको।
बिलै हेर्नु यहाँ।
त्यत्रो त किन लाग्छ होला र जस्तो त लाग्थ्यो मलाई।
13,000 लाग्यो हजुर, 13,000।
अनि फेरि यस्तो लाग्यो।
13,080 चाहिँ रहेछ।
13,080।
1380 रहेछ, मैले थाहा पाइहालेँ। अनि फेरि यस्तो लागिरहेको थियो कि मलाई चाहिँ, होइन, पैसै चाहिएको भए पनि ऊ नपुगेकोमा त उसले लगाइहाल्थ्यो, किन यत्रो साह्रो आपत जस्तो लाग्यो क्या मलाई। अनि मैले त कान्छालाई पनि ऊ कराइ त हालेँ नि।
ल, कराउनु भ्याउनु हो?
अघि के? मैले के भने भने, यो तपाईँको बाइक चाहिँ काम छैन है, चलाउनु पनि छैन, बिच्चामा उयो खर्च मात्रै आज पनि 13-14 हजार लाग्ने भएछ, म त बेचिदिन्छु होला है भनेको थिएँ। के को लाग्छ हौ 13-14 हजार चाहिँ भनेर भन्यो। के अगाडि केही बिग्रेको थियो त भनेर भन्नुहुँदै थियो।